आज हामी पुनः नयाँ भिडियोमा जोडिन गइरहेका छौँ। आजको यस भिडियोमा हामी क्लास 12 को ट्रिगोनोमेट्री अन्तर्गतको प्रोपर्टिज अफ ट्रायंगलको एक्सर्साइजमा डिस्कस गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले योसँग रिलेटेड थ्योरिटिकल कुराहरू गऱ्यौँ, जसमा साइन ल, कोसाइन ल पहिलो भिडियोमा गऱ्यौँ भने दोस्रो भिडियोमा टेन्जेन्ट ल, प्रोजेक्सन ल आदि कुराकानी हामीले गऱ्यौँ। अब यसमा चाहिँ हामी आजको भिडियोमा चाहिँ यो प्रब्लमसँग, यो चाहिँ टपिकसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्नेछौँ। रिलेटेड प्रब्लमहरू हामी सल्भ गर्छौँ। यो एक्सर्साइज 6.1 मा दिएका प्रब्लमहरू हामी आजको भिडियोमा सल्भ गर्नेछौँ। सबैलाई पुनः स्वागत गर्न चाहन्छु र हामी हाम्रो युट्युब च्यानल केडी सल्युसन मार्फत यो भिडियोहरू प्रस्तुत गरिराखेका छौँ। 6.1 मा पहिलो प्रब्लम छ, in any triangle prove that. Exercise 1 देखि 5 सम्म, क्वेसन नम्बर 1 देखि 5 सम्म यो हामीले प्रुभ गर्नुपर्नेछ। 1 को ए मा के छ त भन्दा A B cos C minus C cos B is equal to B square minus C square. यसको हामी सल्युसन गर्नेछौँ। सबैजनाले ध्यान दिएर हेर्नुहोला यसको सल्युसन। यसमा सबैभन्दा पहिला हामी एलएचएस लिन्छौँ। यसको एलएचएस छ A B cos C minus C cos B, यो एलएचएस रहेको छ। अब हामी यसलाई चाहिँ यो आरएचएस जति निकाल्ने प्रयास गर्नेछौँ। अब हामीलाई के थाहा छ भने जस्तै यो ए को ठाउँमा ए नै लेखौँ र मैले यहाँ ब्राकेट दिएँ, यो बी भइहाल्यो। यो कस सीलाई हामी के लेख्न सक्छौँ होला? हामीलाई एउटा कोसाइन ल के थाहा छ, ध्यान दिनु होला। कोसाइन ल हामीलाई के थाहा छ भने कोसाइन लले भन्छ A square is equal to B square plus C square minus 2BC cos C भन्छ, 2BC cos A भन्छ। अब यसलाई हामीले कस्तो लेख्न सक्छौँ होला? यो 2BC cos A गर्यो भने उतापट्टि के हुन्छ, B square plus C square minus A square हुन्छ। यहाँबाट हामी cos A is equal to के भन्न सक्छौँ हेर्नु त, cos A भनेको के हो, B square plus C square minus A square upon 2BC हो। सिमिलरली cos B भनेको के हुन्छ होला? यसरी हेर्ने हो भने यहाँ A हुँदा, यहाँ एङ्गलमा A हुँदा यता BC पहिला आयो। अब एङ्गलमा B भयो भने यो A देखि बाहेकको BC हो, B देखि बाहेकको के हो त C square minus plus A square हुने भयो, अनि माइनस यहाँ एङ्गलमा A छ, यहाँ माइनस A square, यहाँ एङ्गलमा B छ माइनस B square upon यहाँ 2BC छ, यहाँ B र C हुँदा यहाँ BC छ भनेपछि अब यहाँ CA C square A square हुँदा यहाँ 2CA हुन्छ। त्यसै गरी cos C बराबर के हुन्छ होला, cos C is equal to यहाँ C छ, बाँकी के रह्यो हाम्रो A square plus B square minus यहाँ C भएपछि यता माइनस C square हुने भयो अपन 2, यहाँ AB भएपछि यहाँ पनि AB। यसरी हामी cos A, cos B र cos C को भ्यालुहरू राख्न सक्छौँ। अब यहाँनिर cos C को ठाउँमा हामी के लेखिदिन सक्छौँ हेर्नुहोस् त, cos C भनेको ठाउँमा कोसाइन ल लगाउने हो भने के हुन्छ त, A square plus B square minus C square upon 2AB हुने भयो, माइनस C को ठाउँमा C नै लेखौँ, cos B को ठाउँमा के हुन्छ हेर्नुहोस् त, यो कोसाइन लले के भन्छ C square plus A square minus B square upon 2CA हुने भयो। यो ब्राकेट क्लोज गर्छौँ हामी। अब यहाँ हेर्नुहोस् है, यो C र यो C cancel, यो B र यो B के हुन्छ यहाँ क्यान्सल हुन्छ। यो ब्राकेटमा तपाईँले सिन्स भनेर COSINE cosine ल लेख्नुभयो भने राम्रो हुन्छ है, यो कोसाइन ल युज गरेको भन्ने बुझिन्छ। तपाईँले यसलाई पनि यसो साइडमा कपी गर्नुहोस्। Is equal to अब के हुन्छ, के रह्यो हेर्नुहोस् त, यहाँ के रह्यो भने अब यो बिचबाट हामीले 1 by 2a 1 by 2a बाँकी रहेको छ। हेर्नुहोस् त, यो 1 बाई 2a लाई कमन तानिदिने हो भने के हुन्छ? A into 1 by 2a, यो टर्मबाट र यो टर्मबाट 1 बाई 2a common आयो। अनि बिचमा के रह्यो हेर्नुहोस् त, के रह्यो त भन्दा यहाँ a square plus b square minus c square रह्यो। अनि माइनसले यसलाई मल्टिप्लाई गर्ने भने माथिको minus c square minus a square plus b square रह्यो है। अब यो ए र ए फेरि पनि के भयो? क्यान्सल भयो, 1 बाई 2 बाँकी। यहाँभित्र हेर्नुभयो भने plus a square minus a square, अनि के छ अरू? बी स्क्वायर बी स्क्वायर जोड्यो भने 2b square minus c square minus c square minus c square भनेको माइनस 2c square हुने भयो, is equal to 1 by 2 into यताबाट 2 कमन लिनुहोस् त, 2 b square minus c square, यो 2 र यो 2 के भयो त? क्यान्सल भयो, b square is equal minus c square which is equal to RHS proved है। यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ। यो चाहिँ तपाईँले मैले कोसाइन ललाई अलिकति यसरी एक्सप्रेस गरेको है। यो हाम्रो कोसाइन ल थियो, त्यसलाई मैले यहाँ cos A is equal to यति कसरी हुन्छ भन्ने कुरा देखाएको हो। अब बाँकी प्रब्लममा तपाईँले यो सम्झे भइहाल्छ, यो गरेर देखाइराख्नु परेन। यसरी यसलाई सल्भ गर्नु होला, प्रुभ गर्नु होला। जस्तै एलएचएस लियौँ हामीले, ए को ठाउँमा ए नै लेख्यौँ, बीको ठाउँमा बी, कस सी भनेको के? A square plus b square minus c square upon 2ab, कसरी भन्ने कुरा यहाँ देखाइयो। माइनस सी कस बी भनेको यति, कसरी भन्ने कुरा यहाँ आयो। यो भनेको कोसाइन ल हो। यो बिबी काट्यो, सिसी काट्यो, 1 बाई 2 ए कमन आयो, 1 बाई 2 ए कमन लियौँ हामीले, बाँकी रहेको लेखियो, काटिने जति काट्यौँ, बाँकी रहेकोलाई जोड्यौँ र यति आयो। फेरि यहाँ 2 कमन तान्यौँ, 2 2 cancel, b square minus c square चाहिँ हाम्रो के भयो त? क्वेसन एन्सर भयो। र यसको आरएचएस पनि b square minus c square भएकोले यो प्रुभड भयो। अब हामीले 1को ए सक्यौँ, अब हामी 1को बीमा जान्छौँ। 1को बीमा जाउँ। 1b यस प्रकार रहेको छ, cos A upon A plus A upon BC। अब यो यहाँ चाहिँ तिनवटा छ हेर्नुहोस् त, यो लेफ्ट ह्यान्ड साइड, यो मिडल ह्यान्ड साइड, यो राइट ह्यान्ड साइड। अब तिनटै लिएर हामी यसलाई सल्भ गरिदिन्छौँ। जस्तै एलएचएस लिउँ त, सल्युसनमा जाउँ, पहिला सल्युसन लेखौँ। सल्युसन यसको एलएचएस हेर्नुहोस् त के हुन्छ, LHS is equal to cos A upon A plus A upon BC भयो एलएचएस। अब यसलाई सल्भ गर्दै जाउँ। यो कस एलाई हामी के गर्न सक्छौँ हेर्नुहोस् त, यहाँनिर हामीले गर्न सक्ने भनेको यहाँ एलसिएम लिन सक्छौँ, एबिसी। एलसिएम के आउँछ? ए र बिसीको एबिसी आउँछ। यो ए ए क्यान्सल भयो, के रह्यो माथि? बिसी रह्यो। त्यो बिसी यसले यसलाई डिभाइड गर्दा बिसी रह्यो, बिसीले माथिको ए कस एलाई मल्टिप्लाई गर्दा बिसी कस ए हुन्छ। यो ट्रिक थाहा छँदैछ तपाईँहरूलाई। प्लस बिसी बिसी काट्यो, ए रह्यो, एले एलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? ए स्क्वायर हुन्छ है। यति भयो। अब हामी के गर्छौँ त भन्दा यहाँनिरबाट हामीले BC cos A plus A square upon ABC भयो। अब हामी के गर्छौँ भने यो बिसी बिसी भइहाल्यो, कस ए को ठाउँमा हामी के गरिदिन्छौँ अघिकै जस्तो हेर्नुहोस् त, कस ए को ठाउँमा के लेख्न पाइन्छ अरे? कस ए भन्यो भने B square plus C square minus A square upon 2BC लेख्न पाइन्छ, अनि प्लस ए स्क्वायर भयो, अपन के छ हाम्रो एबिसी छ। यो बिसी र यो बिसी के भयो त क्यान्सल भयो, त्यो दुईटा बिसी क्यान्सल भयो। अनि अब हामीसँग के रह्यो हेर्नुहोस् त, हामीसँग रह्यो के त भन्दा यो माथिकोमा 2 रह्यो, 2 यो मुनि 1 छ, यो 2 र 1 को एलसिएम लिने भने के आउँछ? यहाँ माथि मैले एलसिएम लिएँ छुट्टै, 2 र 1 को एलसिएम के हुन्छ? 2 नै हुन्छ। 2ले 2लाई डिभाइड गर्दा 1, 1ले माथिकोलाई मल्टिप्लाई गर्नुभयो भने त्यति नै हुन्छ, B square plus C square minus A square हुन्छ। अनि यहाँ प्लस छ, यहाँ पनि के हुने भयो प्लस, यो दुईटामा एलसिएम लिएर सल्भ गरेको है। 1ले 2लाई डिभाइड गर्दा 2 हुन्छ, 2ले ए स्क्वायरलाई मल्टिप्लाई गर्यो भने 2a square हुन्छ, अपन तल के छ हाम्रो एबिसी छ। अब यहाँनिर हेर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, यो 2a स्क्वायरमा ए स्क्वायर घटाउँदा ए स्क्वायर प्लस अनि बी स्क्वायर प्लस अर्को के छ सी स्क्वायर अपन 2 छ। यो 2 अनि अपन गरेर एबिसी लेखिराख्नु परेन, यहीँनिर यो एबिसीलाई तपाईँले राखिदिन पाउनुहुन्छ। A square plus B square plus C square upon 2 ABC भयो। यो हाम्रो के भयो त लेफ्ट ह्यान्ड साइड एलएचएस भयो। अब हामी आरएचएसलाई मिडल ह्यान्ड साइडलाई पनि यसरी नै सल्भ गर्छौँ। के छ हेर्नुहोस् त, मिडल ह्यान्ड साइड भनेको cos B upon B plus B upon CA छ। यहाँ पनि तपाईँ एलसिएम लिनु पर्यो। एलसिएम लिनुहोस् त के आउँछ, एबिसी, बीले बी क्यान्सल गर्यो एसी, अनि एसीले माथिको कस बीलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ, प्लस सिएसिए क्यान्सल, बी बीले बीलाई मल्टिप्लाई गर्यो बी स्क्वायर भयो। अब के हुन्छ हेर्नुहोस् है, अब म यता गरिदिन्छु यसलाई। अब हेर्नु तपाईँले, ल अब हेर्नुहोस् है, यो के भयो त भन्दा एसी भइहाल्यो, एसी र कस बीको ठाउँमा हामी के लिन सक्छौँ, बी आयो भनेपछि अब के के रह्यो त सी र ए रह्यो। त्यसैले माथि C square plus A square गरिदिनु अनि माइनस यहाँ बी छ बीकै स्क्वायर गरिदिनुहोस्, त्यो चाहिँ एङ्गल बी हो, यहाँ साइड बीको स्क्वायर गर्ने, अपन 2 यहाँ सिए भएपछि सिए गरिदिने अथवा एसी, अनि यति गरेपछि कस बीको ठाउँमा यो भयो प्लस बी स्क्वायर अपन के छ त, अपन के छ भने एबिसी छ, is equal to यो एसी र यो एसी के भयो त क्यान्सल भयो। अनि यहाँनिरबाट अहिलेकै जस्तो गरेर एलसिएम लिउँ त, एलसिएम कति आउँछ 2 र 1 को एलसिएम 1 आउँछ, 2ले 2लाई डिभाइड गरे 1, 1ले माथिकोलाई मल्टिप्लाई गरे त्यति नै हुन्छ, C square plus A square minus B square plus यो 1ले 2लाई डिभाइड गरे 2, 2ले बी स्क्वायरलाई मल्टिप्लाई गर्ने हो 2 बी स्क्वायर, अनि यसको अपन एबिसी गरिराख्नुभन्दा एबिसीलाई यहीँनिर तपाईँले राख्न पाउनुहुन्छ, is equal to यो ए स्क्वायर भइहाल्यो होइन, 2 बी स्क्वायरमा बी स्क्वायर घटाउँदा प्लस बी स्क्वायर बाँकी plus C square upon 2 ABC। यहाँ हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइड जति आयो मिडल ह्यान्ड साइड पनि त्यति नै आयो। अब हामी राइट ह्यान्ड साइडमा जाउँ। राइट ह्यान्ड साइड के छ हाम्रो, यसरी नै गर्छौँ हामी। राइट ह्यान्ड साइड छ cos C upon C plus C upon AB छ। ल हेर्नुहोस् है, राइट ह्यान्ड साइडलाई सल्भ गरौँ। कस सी भनेको कति हेर्नु त, यहाँ पनि पहिला एलसिएम ल्याउँ। एलसिएम लिँदा के आउँछ, एबिसी नै एलसिएम आयो। एबिसी एलसिएम चाहिँ सिसी क्यान्सल, ए एबीले माथिको कस सीलाई मल्टिप्लाई गरौँ, AB cos C plus AB AB cancel, अनि सीले सीलाई मल्टिप्लाई गर्यो भने C square is equal to, अब हेर्नु त यहाँ के हुन्छ त, यो एबी भइहाल्यो, अनि कस सीको ठाउँमा हामी के ल्याउन सक्छौँ, सी आइसकेपछि बाँकी के के रह्यो, सी ए र बी रह्यो, अर्थात् A square plus B square minus, अनि यहाँ सी भएपछि यहाँ सीकै स्क्वायर गरिदिने माइनस पछाडि चाहिँ upon 2 AB, AB plus C square है, त्यति भयो। अब के हुन्छ, अपन एबिसी छ होइन, is equal to, अब यो एबी र यो एबी के भयो त क्यान्सल भयो, माथिबाट एलसिएम ल्याउँ, एलसिएम कति आउँछ हेर्नुहोस् त, यो मुनि 1 छ अनि यहाँ 2 र 1 को एलसिएम 2 आइहाल्यो, 2ले 2लाई डिभाइड गर्यो 1, माथि के छ A square plus B square minus C square, अनि प्लस 1ले 2लाई डिभाइड गर्यो 2, 2ले सी स्क्वायरलाई डिभाइड गरे 2 सी स्क्वायर, अनि अपन एबिसी गर्नुको सट्टामा हामी एबिसीलाई यहीँ 2सँगै राखिदिन पाउँछौँ। अनि यो पनि के भयो त हेर्नु त, A square plus B square, 2 C स्क्वायरमा C square घटायो भने plus C square upon 2 ABC। Hence अब के भन्न पाउनुभयो, LHS is equal to MHS is equal to RHS proved. यसरी तिनटै side, left hand side, middle hand side र राइट ह्यान्ड साइड तिनटैको भ्यालु चाहिँ उति नै आएको हुनाले यहाँ हेर्नु त यो पनि यही आयो, एलएचएस पनि यति आयो, अनि चाहिँ एमएचएस पनि यति आयो, त्यति नै आयो, आरएचएस पनि त्यति नै आयो होइन। त्यसैले यो LHS is equal to MHS is equal to RHS proof भनेर हामीले भन्न पायौँ। ल यसलाई पनि तपाईँले यसो सेभ गर्नुहोस् त। यो चाहिँ सी स्क्वायर है, यो सी स्क्वायर हो, सी स्क्वायर। ल यो पनि भयो। यो भयो भनिसके पछाडि अब हामी के गर्छौँ त भन्दा नेक्स्ट क्वेसनमा जान्छौँ। 1 को बी गऱ्यौँ हामीले, 1 को सी हेर्नुहोस् ल। 1 को सी हेर्नुभयो भने के छ 1 को C? Cos A upon A, cos B upon B, cos C upon C is equal to यति निकाल्नु पर्नेछ। यसको पनि हामी सल्युसन भन्छौँ र एलएचएस लिन्छौँ। यसको एलएचएस के छ त हेर्नु त, यसको एलएचएस छ cos A upon A plus cos B upon B plus cos C upon C छ। अब यसमा हामी के गर्छौँ त भन्दा यो यसलाई यसरी लेखौँ न एकपल्ट। कसरी लेखौँ? एलएचएस is equal to है यो 1 बाई ए गरौँ, 1 बाई एलाई छुट्टै बनाइदिउँ अनि कस एलाई हामीले अहिलेको यस्तो फर्मुलामा एक्सप्रेस गरौँ त के हुन्छ? कस ए भन्ने बित्तिकै यहाँ ए छ, त्यसैले यहाँ b square plus c square minus a square upon कति हुन्छ 2, यहाँ बी र यहाँ सी भएपछि 2bc plus अब यसलाई 1 बाई बीलाई अलग गरिदिउँ अनि कस बी भनेको के रे बी हुने बित्तिकै c square plus a square minus b square upon के हुन्छ 2ca हुन्छ। त्यस्तै plus 1 by c into cos c भनेको के गर्न सक्छौँ हामी? कस सी भनेको चाहिँ a square plus b square minus c square upon के गर्न सक्छौँ त हामी 2ab गरिदिन्छौँ है। अब यहाँबाट के गर्छौँ त हामी भनेदेखि यो सबै टर्मबाट हेर्नुहोस् त, सबैबाट के कमन आइरहेको छ? 2abc, यो एले त यताकोलाई मल्टिप्लाई गर्छ। त्यस्तै यहाँ पनि के छ 2abc, यहाँ पनि के छ 2abc। सबैबाट कमन के लियौँ 1 अपन 2abc। यति कमन लिएपछि भित्र के बाँकी रह्यो हेर्नुहोस् त, 1 अपन 2abc common आइसके पछाडि के बाँकी रह्यो? B square plus c square minus a square plus c square plus a square minus b square plus a square plus b square minus c square चाहिँ बाँकी भयो। अब यहाँ काटिन्छ भने काटिदिनुहोस्, कुन कुन काटिन्छ? प्लस बी स्क्वायर र minus b square, plus c square र माइनस सी स्क्वायर काटिन्छ, माइनस ए स्क्वायर र प्लस ए स्क्वायर काटिन्छ। अब के के बाँकी रह्यो हेर्नु त, a square plus b square plus c square बाँकी रह्यो, is equal to माथि के बाँकी रह्यो? A square plus b square plus c square बाँकी रह्यो। तल हाम्रो के छँदैछ है 2abc which is equal to RHS proved. यसरी यो पनि हामीले के गर्यौँ त प्रुभड गर्यौँ है। ल यसलाई पनि तपाईँले सेभ गर्नुहोस्। अब हामी कहाँ जान्छौँ त भन्दा 2 को 1 को सी भयो, अब 2 को एमा जान्छौँ। हेर्नुहोस् 1 नम्बरमा तिनवटा क्वेसन थियो, कम्प्लिट भयो। 2 को ए को क्वेसन हेर्नुहोस् त यति छ। अब यसमा पनि हामी सल्युसन एलएचएस लिन्छौँ। एलएचएस is equal to, मैले यो लेखिरहिनँ, डाइरेक्टली मै काम गर्छु है। यो ए क्युबलाई ए क्युब नै लेखौँ। अब हामीलाई एउटा कुरा थाहा हुनु पर्यो। एउटा कुरा भनेको के थाहा छ त भन्दा जस्तै ए अपन होइन, a upon sine A is equal to 2r भनेर हामीले साइन लमा पढेको छ, ठिक छ। A upon sine A is equal to 2r। यहाँबाट ए is equal to के लेख्न सक्छौँ हामी? 2r, A is equal to 2r sine A भन्न पाउँछौँ हामी है। त्यस्तै sine A is equal to के भन्न पाउँछौँ होला त? यसैलाई कन्टिन्यू गर्ने हो भने sine A is equal to A upon कति भन्छौँ? 2r भन्छौँ। यो पाइयो। हेर्नुहोस् त sine A is equal to के रे? ए अपन 2r। हामीले साइन लमा त्यो रेसियोहरू A upon sine A is equal to केसँग equal हुन्छ भनेर प्रुभ गरेको छौँ फर्स्ट भिडियोमा। A upon sine A is equal to 2r हुन्छ भनेको छ। यसलाई क्रस मल्टिप्लाई गर्दा ए is equal to के भयो त? 2r sine A भयो। अनि साइन ए को मात्रै भ्यालु निकाल्नु पऱ्यो भने A upon 2r। Similarly sine B के हुन्छ होला हेर्नुहोस् त, sine B is equal to साइन ए भनेको ए अपन टु are हो भने साइन बी भनेको के हो? बी अपन टु are है। And sine C is equal to C upon 2r। यो तिनवटा रिलेसनहरू तपाईँले याद गर्नुपर्छ। यो कहाँबाट आयो? यो A is equal to 2r sine A अथवा A upon sine A is equal to 2r बाट आयो, जुन कुरा हामीले फर्स्ट भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब यहाँनिर हेर्नुहोस् त, यो साइन बीलाई के लेख्न पाइयो रे? B upon 2r, B upon 2r को अब क्युब भएपछि होल क्युब माइनस साइन सीलाई के लेख्न पाइयो रे? C upon 2r, C upon 2r को होल क्युब, यो एउटा भयो, प्लस यो बी क्युब, यो बी क्युब। अब फेरि साइन सीलाई के लेख्न पाइयो त? C upon 2r, C upon 2r को होल क्युब माइनस साइन एलाई के लेख्न पाइयो? ए अपन 2r को होल क्युब गर्न पाइयो, प्लस यो सी क्युब भयो हैन, साइन एलाई के लेख्न पाइयो? ए अपन 2r को होल क्युब माइनस साइन बीलाई के लेख्न पाइयो? बी अपन 2r को होल क्युब है। अब यो एलएचएस लेखेको हुनाले is equal to 0 गर्न परेन। Is equal to यो भनेको के हो हेर्नु त, यो ए क्युब ब्राकेटभित्र के हो त? बी क्युब अपन 2 को क्युब भनेको 8, आर क्युब भनेको आर क्युब भइहाल्यो, ठिक छ, माइनस यो भनेको के हो? C cube upon 8 r cube यति भयो, प्लस यहाँ के हुन्छ? बी क्युब, त्यस पछाडि के सी को क्युब भनेको C cube upon 2 cube भनेको 8 भइहाल्यो, आर क्युब भनेको आर क्युब नै हो, माइनस यो के हुन्छ? A cube upon 8 r cube हुन्छ। ब्राकेट क्लोज गरौँ, म यसलाई मेटाइदिन्छु, यो बुझिहाल्नुभयो कुरा। ल अब हेर्नु त, अब यो यति भयो प्लस यहाँ सी क्युब छ त्यति नै लेखौँ है। यो भनेको A cube upon 8 r cube हुने भयो, अनि माइनस यो के हो त हाम्रो भन्दा बी अपन 2r हो, यो B cube upon 8 r cube हुने भयो है। Is equal to अब यहाँबाट यहाँ हामी के गर्न सक्छौँ हेर्नुहोस् त, यो सबैबाट 1 upon 8 r cube common आउने भयो, यहाँबाट पनि 1 अपन 8 आर क्युब, यहाँबाट पनि 1 अपन, यहाँबाट सबैबाट के कमन आउने, जे कमन आउँछ त्यसलाई हामीले अगाडि लिइहाल्ने, 8 आर क्युब कमन। अब बाँकी रहेको लेखौँ, हेर्नुहोस् है, यो ए क्युबले यसलाई मल्टिप्लाई गर्यो, के भयो त? ए क्युब बी क्युब भयो, माइनस ए क्युबले सी क्युबलाई पनि मल्टिप्लाई गर्यो, ए क्युब सी क्युब भयो, प्लस यो यिनीहरू कमन आइहाल्यो। अब यो बी क्युबले सी क्युबलाई मल्टिप्लाई गर्यो, के हुन्छ? बी क्युब सी क्युब हुन्छ, माइनस बी क्युबले ए क्युबलाई मल्टिप्लाई गर्यो, बी क्युब ए क्युब लेख्नु अथवा ए क्युब बी क्युब चाहिँ लेखे नि भयो, प्लस सी क्युबले ए क्युबलाई मल्टिप्लाई गर्यो, C cube A cube minus C cube B cube हुने भयो। ब्राकेट क्लोज गर्नुहोस्। अब यो कुन कुन काटिन्छ त हेर्नुहोस् त, ए क्युब बी क्युब र बी क्युब ए क्युब काटियो, ए क्युब सी क्युब र सी क्युब ए क्युब काट्यो, प्लस माइनस साइन भएको कारणले यो र यो पनि के भयो त क्यान्सल भयो, which is equal to 1 upon 8 r cube into सबै काटेपछि के भयो? 0 भयो। अनि रह्यो के त, भयो के त भन्दा यसलाई यसले मल्टिप्लाई, जिरोले मल्टिप्लाई गर्दा 0, which is equal to RHS proved. यसरी हामीले 2 को एलाई पनि प्रुभ गर्न सक्छौँ। ल कपी गर्नुहोस् यसलाई पनि, 2 को ए। अब हामी 2 को बीतिर लाग्छौँ। 2 को बी पनि सजिलो छ, धेरै गाह्रो छैन। ल मैले यसलाई इरेज गरेँ। अब 2 को बीमा जाउँ। 2 को बी यस्तो छ हेर्नुहोस् है, A upon this B upon this, यसको पनि सोल्युसन भनेर के गरिदिउँ त एलएचएस गरौँ। एलएचएस यो लिइसके पछाडि अब हेर्नुहोस् है, यो ए स्क्वायर यो छ, म ए स्क्वायरलाई के गरिदिन्छु भने ए अपन साइन ए गरिदिन्छु, एउटा के गर्छु ए अपन साइन ए गरिदिन्छु, एउटा एलाई यता लिइदिन्छु। त्यति गरेपछि अर्को के रहन्छ, ए एउटा यता बाँकी नै छ, sine B minus C गरिदिन्छु, मिल्छ मिल्छ। प्लस एउटा बीलाई म यो बी अपन साइन बी गरिदिन्छु है। दुईटा मध्ये एउटा बी त बाँकी नै छ, त्यसलाई मैले कसरी लेख्छु? B sine C minus A गरिदिन्छु, प्लस यो दुईटा सीलाई सी अपन साइन सी गरिदिन्छु एउटा, र एउटा बाँकी रहेको सीलाई कसरी लेख्छु? C sine A minus B गर्छु है। Is equal to 0 लेख्न परेन। Is equal to अब अघि नै भर्खरै हामीले कुरा गरेको के अरे ए अपन साइन एलाई के लेख्न सकिन्छ अरे? ए अपन साइन एलाई 2r लेख्न सकिन्छ। त्यस्तै ए is equal to के भनेको थियो अघि हामीले? A is equal to 2r sine A, A is equal to के? 2r sine A. त्यस्तै बी is equal to के? 2r sine B. यो हामीले क्वेसन साइन लमा पढेको छ है। सी is equal to के? 2r sine C, अघि पनि हामीले कुरा गरेका थियौँ। अब ए बाई साइन ए भनेको 2r भइहाल्यो, अनि ए भनेको के हुन्छ त अब फेरि 2r sine A हुने भयो। अनि फेरि के छ यता? Sine B minus C plus, फेरि हेर्नुहोस् बी बाई साइन ए भनेको के हो? अघि नै हामीले कुरा गऱ्यौँ 2r हो। बी बाई साइन ए भनेको के हो? 2r हो। त्यो रेसियो चाहिँ 2r सँग इक्वल हुन्छ भनेर हामीले प्रुभ नै गरेको छ। बी भनेको के हो? 2r sine B हो, 2r sine B. अनि के छ यहाँ? साइन सी माइनस ए छ, plus C by sine C भनेको कति हो? 2r हो। सी भनेको कति हो? 2r sine C हो। सी भनेको के हो? 2r sine C हो। अनि छेउमा के छ सँगै? साइन ए माइनस बी छ। के छ? मैले यहीँ लेखिदिएँ साइन ए माइनस बी छ। मैले यसलाई मेटाइदिन्छु, यो हामीले माथि लेखिसक्यौँ। Is equal to फेरि हेर्नुहोस् है, यो 2r 2r भनेको के भयो? 4r, यहाँ पनि 4r square छ, यहाँ पनि 4r square छ। यो 4r square common आयो, 4r square के भयो? कमन आयो। बाँकी के रह्यो हेर्नु त, बाँकी के रह्यो भने साइन ए रह्यो। साइन, अब यो साइन एलाई अब यहाँ अलिकति ध्यान दिनुहोस् है, हाम्रो यो ट्रायङ्गलमा के हुन्छ भने तिनवटा एङ्गलहरू, जस्तै यो एउटा ट्रायङ्गल भयो, यो एबिसी भन्ने ट्रायङ्गल भयो भने, एबिसी भन्ने ट्रायङ्गल भयो भने तिनवटा एङ्गलहरू A plus B plus C गऱ्यो भने कति हुन्छ? पाई हुन्छ। तिनवटा ट्रायङ्गलका तिनवटा एङ्गलहरू जोड्यो भने 180 अथवा पाई हुन्छ। अनि मैले यो के गरेँ त भन्दा यो बी प्लस सीलाई यहीँ छोडिदिएँ, is equal to पाई, यो प्लस एलाई पछाडि लगेँ, माइनस ए भयो होइन। यहाँनिर मैले साइन लिइदिएँ, साइन बी प्लस सी गरिदिएँ भने के हुन्छ? यतापट्टि पनि साइन लिनु पर्यो, साइन पाई माइनस ए हुन्छ। त्यसो भए साइन पाई माइनस ए भनेको त के हो त? Sine pi minus A, pi minus A भन्ने बित्तिकै यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो। कास्ट फर्मुला युज गर्नुहोस् त, यो तपाईँलाई थाहा छँदैछ। कास्ट युज गर्दा सेकेन्ड क्वाड्रेन्टमा परेकोमा के पोजिटिभ हुन्छ? साइन र कोसेक पोजिटिभ हुन्छ। साइन हुने बित्तिकै पोजिटिभ भयो, पाई भनेको 180मा साइन चेन्ज हुँदैन होइन, साइनको साइन नै हुन्छ, पोजिटिभ पनि हुन्छ, साइन पनि हुन्छ, र यतापट्टि एङ्गल के छ? ए हुन्छ है। Sine B plus sine B plus सीको ठाउँमा हामी के लेख्न सक्ने रहेछौँ त? साइन ए लेख्न सक्ने रहेछौँ। ल अब यो 2r 4r square common आयो, यो साइन ए को ठाउँमा हामी के लेख्न पाउने भयौँ त? साइन ए को ठाउँमा साइन बी प्लस सी, के? साइन बी प्लस सी। कसरी भन्ने मैले यहाँ देखाएँ है, यसरी। अनि यहाँ अलरेडी के छ हामीसँग? साइन बी माइनस सी छ, त्यस्तै प्लस यो 4r square common आइहाल्यो। साइन बीलाई के लेख्न सकिन्छ होला त? जस्तै साइन बीलाई हामीले यहाँबाट के गर्न मिल्छ? जस्तै म यहीँनिर देखाउँछु है तपाईँलाई, यसलाई मैले मेटाइदिएँ। साइन बी भन्यो भने के गर्न मिल्छ हेर्नु त, साइन बी भन्यो भने यो ए प्लस सीलाई यहीँ छोडिदिउँ, बीलाई पछाडि लैजाउँ त पाई माइनस बी हुन्छ। अब साइन लिनु त sine A plus C is equal to sine के हुन्छ? Pi minus B. Sine pi minus B भनेको के हो? साइन बी हो। साइन बी भनेको के लेख्न पाइने रहेछ त? साइन, अब यहाँ सी माइनस ए छ, त्यसैले मैले यतापट्टि पनि सी प्लस ए गरिदिएँ है, यो मिलाउनको लागि ए प्लस सीलाई सी प्लस ए लेख्न पाइहालिन्छ। अनि यहाँ के छ? साइन सी माइनस ए छ प्लस यो 4r square common. अब साइन सीको ठाउँमा के लेख्न सकौँला हामी? साइन, अब थाहा भइसक्यो हामीलाई साइन सी छ भने साइन ए प्लस बी लेख्छौँ, यही लजिक हो, into sine A minus B हुन्छ। ल ब्राकेट क्लोज गर्ने, कमन पनि तान्ने हो।
यो मैले मेटाइदिएँ, तपाईँले बुझिहाल्नु भएको छ। क्लास 10 मा हामीले यो धेरै कुराहरू यस्तो कुरा गरेका छौँ। Is equal to, अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ। अब के इम्पोर्टेन्ट कुरा छ भने यसलाई एज अ फर्मुला पनि तपाईँले सम्झिन सक्नुहुन्छ। जस्तै हेर्नु त, जस्तै यहाँ साइन मैले बी प्लस सी छ, यसलाई गरिदिन्छु ल। साइन बी प्लस सीलाई हामी के लेख्न सक्छौँ? यहाँ हेर्नु त, साइन, अझ मैले एकचोटि लेखेँ, sine B plus C into sine के छ, बी माइनस सी छ। अब हामीलाई फर्मुलामा यसलाई कन्भर्ट गरौँ त, साइन बी प्लस सी भनेको त के हो, sine B into cos C plus हैन cos B into sine C हो है। यतापट्टि पनि जाउँ त के छ, sine B into cos C minus हैन cos B into sine C हुन्छ, यो थाहा छ हामीलाई है। अब साइन बी कस सी, यहाँ पनि हेर्नु, sine B cos C plus sine cos B sine C minus cos B sine C भनेको त यो त A plus B A minus B जस्तो भइहाल्यो नि सिधै। A plus B A minus B भनेको के हो, A square minus B square. A square भनेको के हो, साइन बी इन्टु कस सीको whole square minus cos B into sine सीको होल स्क्वायर। त्यो होल स्क्वायर भनेको के हो त, यसलाई सेपरेटली स्क्वायरिङ गर्ने भने sine square B into cos square C plus, sorry plus होइन माइनस, यो A plus B A minus बीको whole स्क्वायरमा यसलाई लगेको है, अनि माइनस यसको स्क्वायर भनेको cos square B minus into हैन साइन स्क्वायर सी। अब हेर्नु हामी यसलाई के लेख्न सक्छौँ त, जस्तै साइन स्क्वायर बीलाई हामी साइन स्क्वायर बी नै राखिदिउँ, साइन स्क्वायर बी राखिदिउँ। यो कस स्क्वायर सीलाई साइनमा लैजाउँ त के हुन्छ, 1 माइनस साइन स्क्वायर सी हुन्छ हुँदैन? Cos square C is equal to 1 minus के हो, sine square C plus minus, त्यस्तै कस स्क्वायर बीलाई पनि के गरौँ हामी, 1 माइनस साइन स्क्वायर बी गरिदिउँ इन्टु के हुन्छ, साइन स्क्वायर सी। यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने sine square B into 1 भनेको के हो, साइन स्क्वायर बी नै हो, minus sine square B into sine square C भनेको के हो, sine square B into sine square C नै हो, अनि माइनस साइन स्क्वायर सीले 1लाई मल्टिप्लाई गरौँ त sine square C minus minus plus यो के हो त, sine square B into sine square C हुन्छ। अब यो र यो के भयो हेर्नु त, एउटै चिज छ, माइनस छ यहाँ साइन, यहाँ प्लस छ, क्यान्सल भयो, रह्यो के, sine square B minus sine square C. ल यसलाई चाहिँ हजुरले आजबाट यो बराबर यो हुन्छ भनेर सिधै एज अ फर्मुला सम्झिनु पर्यो। अब sine B plus C into sine B minus C छ भने हामी डाइरेक्टली यो बिचको कामहरू केही पनि नगरिकन के लेखिदिन्छौँ, sine B plus C into sine B minus C छ भने साइन स्क्वायर बी यहाँ माइनस साइन स्क्वायर सी गरिदिन्छौँ, sine square B minus sine square C. त्यसो भए मैले यसलाई के लेख्न पाउने भएँ त, मैले यसलाई के लेख्न पाउने भएँ भने 4r square भइहाल्यो upon sine B plus C into sine B minus सीलाई के लेख्न पाउने भएँ त, sine square B minus sine square C लेख्न पाउने भएँ, प्लस त्यस्तै यहाँ हेर्नु त sine C plus A into sine C minus एलाई के लेख्न पाउने भएँ, ए लजिक हो, sine square C minus sine square A लेख्न पाउने भएँ, प्लस यता के लेख्न पाउने भएँ, Sine square A minus sine square B लेख्न पाउने भएँ। ठिक छ, ठिक छ। अब यहाँ के हुन्छ हेर्नुहोस् त, केही काटिन्छ भने काटिदिउँ, साइन स्क्वायर ए र यो साइन स्क्वायर ए काटियो, अनि प्लस साइन स्क्वायर बी र माइनस साइन स्क्वायर बी पनि के भयो, काटियो, अनि साइन स्क्वायर सी र साइन स्क्वायर सी पनि काटियो। कति हुन्छ, 4r square into सबै काटिएपछि 0, यो भनेको कति हो, 0, which is equal to के, आरएचएस प्रुफ्ड। यसरी हामी यसलाई पनि सजिलैसँग प्रुभ गर्न सक्छौँ। ल यो हामीले यो 2 को बीलाई प्रुभ मात्रै गरेनौँ, यहाँ एउटा एकदमै इम्पोर्टेन्ट फर्मुला पनि हामीले डिराइभ गऱ्यौँ। यदि sine B plus C into sine B minus C भयो भने त्यो बराबर के लेख्न मिल्दो रहेछ, sine square B minus sine square C. यो फर्मुला हामी धेरै ठाउँमा युज गरेर प्रब्लमहरू सल्भ गर्छौँ। आजबाट यो बराबर यो हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो। ल यसलाई पनि तपाईँले सेभ गर्नु नै भयो होला। म यसलाई इरेज गर्छु। ल नेक्स्टमा जाउँ, 2 को सीमा जाउँ। 2 को सी हेर्नुहोस् त क्वेसन के छ, A sine B minus C upon B square minus C square. यहाँ पनि middle hand side, right hand side र लेफ्ट ह्यान्ड साइड भएकोले हामी सल्युसन भनेर कहाँबाट सुरु गरौँ? एलएचएसबाट सुरु गरौँ। एलएचएस के हो हाम्रो हेर्नु त, A sine B minus C upon के हो? B square minus C square हो। अब यो एलाई हामी के लेख्न सक्छौँ हेर्नुहोस् है, एकदमै इजी छ। ए भनेको के हो? 2r sine ए हो। ए भनेको के हो? 2r sine ए हो into sine B minus C त छँदैछ, साइन बी माइनस सी छ, अपन के b square minus c square छ। बी स्क्वायर माइनस सी स्क्वायरलाई हामी के लेख्न सक्छौँ? बी भनेको के हो? 2r sine B यसको होल स्क्वायर माइनस सी भनेको के हो? 2r sine C यसको पनि होल स्क्वायर। यो साइन ल युज गऱ्यौँ है हामीले, के युज गऱ्यौँ? साइन ल। यसरी ब्राकेटमा लेख्नु हो भने राम्रो हुन्छ। Is equal to, अब हेर्नुहोस् त के गर्न मिल्यो, यो 2r भइहाल्यो। साइन एलाई के, अघि मैले भनेको जस्तो साइन एलाई के लेख्न मिल्छ हेर्नु है, साइन बी प्लस सी लेख्न मिल्छ मिल्दैन? अघि भर्खरै अघिल्लो क्वेसनमा हामीले डिस्कस गऱ्यौँ, साइन ए भनेको के हो? Sine B plus C into sine के छ? बी माइनस सी छ। अपन के भयो हेर्नुहोस् त, यहाँ 4r square छ, यहाँ पनि 4r square छ, कमन के आयो? 4r square common आयो। रह्यो के? यो चाहिँ होल स्क्वायर भएको कारणले 2 को स्क्वायर भनेको 4, आर स्क्वायर भनेको आर स्क्वायर भएर यहाँ पनि 4r square 4r square common आएको है यो। बाँकी के रह्यो त? Sine square B, sine बीको पनि त स्क्वायर हो, साइन स्क्वायर बी माइनस यहाँ के भएर साइन स्क्वायर सी बाँकी रह्यो। यसलाई हेर्नु फेरि, अब यो एउटा आर र एउटा आर क्यान्सल भयो, यो 2ले 4लाई कति टाइम्स? 2 टाइम्स भयो। कति रह्यो हेर्नु त? 1 अपन 2r बाँकी रह्यो। के बाँकी रह्यो? 1 अपन 2r बाँकी रह्यो। अझ यसलाई यसरी लेखौँ न, 1 अपन 2r पनि किन लेख्ने, यसलाई कसो गरौँ, माथि के बाँकी रह्यो भन्दा sine B plus C into sine B minus C भनेको अघिको फर्मुला अनुसार के हुने भयो हेर्नु त, sine square B minus sine square C हुने भयो। अपन के हुने भयो त? 2r बाँकी, 2r बाँकी, यहाँ पनि के हुने भयो? Sine square B minus sine square C हुन्छ। अब यो के हुने भयो त? अब हेर्नु त, यो क्यान्सल आउट हुने भयो, अनि रहन्छ के? 1 upon 2r। Left hand side यति आयो। अब मिडल ह्यान्ड साइडमा जाउँ त, middle hand side हेर्नु हो भने के छ? बी, बीको ठाउँमा म के लेखिदिन्छु डाइरेक्ट? 2r sine B लेख्छु इन्टु साइन कति छ? सी माइनस ए छ, अपन के हुने भयो? सी भनेको के लेख्छु म? 2r sine C लेखिदिन्छु यसको होल स्क्वायर माइनस ए भनेको के? 2r sine A यसको पनि के? Whole square is equal to, अब तपाईँले यहाँ हेर्नुभयो भने 2r भइहाल्यो, 2r अनि साइन बीलाई के लेख्न मिल्छ अरे? अघिकै जस्तो लजिक, साइन बी भन्ने बित्तिकै साइन सी प्लस ए लेख्न पाइयो है, इन्टु साइन के लेख्न पाइयो? सी माइनस ए लेख्न पाइयो है। अघिल्लो क्वेसनमा हामीले यो डिस्कस गरेका छौँ। अब यसलाई हामी 4r square 4r square अघिको जस्तो गरेर 4r square common तानिदिनुहोस्, भित्र के रह्यो त हेर्नु त, sine square C minus sine square A बाँकी रह्यो। अब यो 2 र यो 4लाई 2ले डिभाइड गर्यो, यो आर र यो स्क्वायर क्यान्सल भयो, is equal to के रह्यो त हेर्नु त, sine C plus A sine C minus एलाई हामी के लेख्न सक्छौँ? Sine square C minus sine square A लेख्न सक्छौँ। अपन के बाँकी रह्यो? 2r बाँकी रह्यो है, 2r बाँकी रह्यो, अनि के छ? Sine square C minus sine square A छ। यसलाई पनि यसरी ब्राकेटमा राखिदिए बेटर हुन्छ। यो रह्यो के भयो त? क्यान्सल भयो, रह्यो के? 1 अपन 2r बाँकी रह्यो। अब राइट ह्यान्ड साइड हेर्नुहोस् त, राइट ह्यान्ड साइड के छ हाम्रो? सी, सीको ठाउँमा के लेख्ने रे? सीको ठाउँमा 2r sine C लेख्न पाइन्छ into sine A minus B भयो अपन, अनि ए स्क्वायरको ठाउँमा के लेख्न पाइन्छ? 2r sine A को Whole square minus b स्क्वायरको ठाउँमा के लेख्न पाइन्छ? 2r sine बीको whole square is equal to माथि 2r sine सीलाई के लेख्ने रे? साइन सी भन्ने बित्तिकै बाँकी के के छ? ए र बी बाँकी, साइन ए प्लस बी लेख्न पाइयो हैन, into sine A minus B upon के हुन्छ हेर्नु, 4r square common, 4r square common हैन, अनि 4r square common रह्यो के? Sine square A minus sine square B। अब तपाईँले थाहा पाइसक्नुभयो, यसलाई पनि सल्भ गरेर यहाँ यसलाई हामी के लेख्न सक्छौँ? Sine square A minus sine square B, अनि कमन तानेर यो र यो क्यान्सल हुन्छ, रहन्छ के 1/2r। मैले त्यति मात्र लेख्दै यो एउटा स्टेप तपाईँहरूले थप्नु होला त्यहाँ है। हेन्स अब के आयो त हाम्रो त हेर्नु त conclusion, LHS is equal to MHS is equal to RHS, तिनटै बराबर आयो। त्यसैले थ्योरम के भयो, यो प्रब्लम के भयो त सल्भ, प्रुफ भयो है, यो प्रुफ भयो। एलएचएसको भ्यालु पनि 1/2r, यो पनि 1/2r र अर्को आर यो पनि कति 1/2r, तिनटै इक्वल आएपछि यो के भयो त प्रुफ भयो। ल यसको पनि तपाईँ स्क्रिनसट लिनु होला। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 को ए यस प्रकार छ। क्वेसन नम्बर 3 को ए को एलएचएस हेर्नुभयो भने यो छ सल्युसन भन्नु, LHS is equal, एकचोटि यो सबै लेख्नु होला, एलएचएस मात्रै। अब मैले चाहिँ लेखिनँ यहाँ। मैले के गरिदिन्छु भने यो कस एले भित्र मल्टिप्लाई गरिदिन्छु। के गरिदिन्छु? कस एले भित्र मल्टिप्लाई गरिदिन्छु। B cos A plus C के हुन्छ भन्नु त, C B cos A plus C cos A हुन्छ, प्लस यहाँ के हुन्छ C cos B plus A cos B हुन्छ, प्लस यहाँ पनि के हुन्छ A cos C plus B cos C हुन्छ। आरएचएस अहिले छोडिदिनु है, लेख्नु पर्दैन। अब तपाईँलाई म एउटा कुरा सम्झाउँछु। के कुरा सम्झाउँछु भने हामीले सेकेन्ड भिडियोमा डिस्कस गरेको छ प्रोजेक्सन ल। के प्रोजेक्सन ल के थियो त भन्दा ए कस बी प्लस यो capital B, A cos B plus B cos A भयो भने यहाँ ए र बी छ, सी बाँकी रह्यो नि त, त्यसैले सी लेख्थ्यौँ हामी। त्यस्तो अर्को के थियो B cos C plus C cos B भयो भने यहाँ बी र सी आयो, ए बाँकी रह्यो, ए लेख्थ्यौँ हामी। त्यस्तै फाइनल्ली अर्को के थियो त C cos A plus A cos C भयो भने यहाँ ए र सी आयो, बी बाँकी रह्यो, बी लेख्थ्यौँ हामी। This law is known as the projection law हैन। यो कुनै ट्रायङ्गलमा यो रिलेसन होल्ड गर्छ, यसलाई हामी प्रोजेक्सन ल भन्छौँ। अब यही प्रोजेक्सन ल अप्लाई गर्नको लागि मैले के गरिदिन्छु भने यो B cos A, B cos A र ए कस बीलाई एक ठाउँमा राखिदिन्छु। हेर्नुहोस् त, बी कस ए र ए कस बीलाई प्लस ए कस बी, यसलाई यसो ब्राकेटभित्र हालिदिए पनि हुन्छ, प्लस त्यस्तै म के गर्छु यो सी कस ए र C cos A, A cos C, A cos C चाहियो नि त। अब यहाँ ए कस बी हुँदा B cos A, B cos C हुँदा सी कस बी भए जस्तै अब सी कस ए हुँदा ए कस बी चाहियो। ए कस बी कहाँ छ? ए कस सी चाहियो। सी कस ए हुँदा ए कस सी चाहियो। ए कस सी कहाँ छ? ए कस सी यहाँ छ, प्लस ए कस सी गरिदिनुहोस्, यसलाई पनि ब्राकेटमा राख्नु, प्लस बाँकी के रह्यो हेर्नु त, C cos B, C cos B हैन, प्लस के बाँकी रह्यो B cos C, B cos C बाँकी रह्यो। यो प्रोजेक्सन ल हो, यसलाई तपाईँले यसो याद गर्नुहोस् है। यसको प्रुफ पनि हामीले गरेर हेरेका छौँ। Is equal to B cos A plus A cos B भनेको त के हो त, यहाँ बी र ए छ, सी बाँकी रह्यो, सी लेखिदिने, plus C cos A plus A cos B भनेर म के लेख्ने, सी र ए आयो, बी लेख्ने, प्लस सी र बी आयो, ए बाँकी रह्यो, त्यो ए यहाँ लेख्ने, which is equal to A plus B plus C which is equal to RHS proved. ल हेर्नुहोस्, आरएचएस प्रुभड भयो। यसरी 3 को ए पनि कम्प्लिट भयो। ल यसलाई पनि तपाईँहरू स्क्रिनसट गर्नुभयो होला, यसलाई मैले इरेज गर्छु।
अब हामी नेक्स्ट क्वेसनमा जाउँ, 3 को बी। 3 को बी हेर्नुभयो भने क्वेसन यस्तो छ, एलएचएसबाट सल्भ गरौँ। एलएचएस के छ हेर्नुहोस् त, मैले लेखिनँ है एलएचएस, त्यो तपाईँले एकचोटि लेख्नु होला। एलएचएस छ। अब यो बी स्क्वायरलाई म के गरिदिन्छु भने b into b sine 2c गरिदिएँ। मैले के गरिदिएँ, b into b sine 2c गरिदिएँ, अनि b into b sine 2c गरिदिएँ है। त्यस्तै के गरेँ पहिले मैले सी स्क्वायरलाई c into c sine 2b गरिदिएँ होइन, त्यति नै त हो, उताको लेख्नु परेन। अब यो बीलाई मैले के गरेँ हेर्नुहोस् त, 2r sine B हुने भयो होइन। बी भनेको के हुने भयो, बी भनेको 2r sine B हुने भयो होइन। एउटा बीलाई बी नै लेखौँ, एउटा बीलाई के गरौँ, यो अघिल्लो बीलाई बी नै लेखौँ, पछिल्लो बी भनेको के हो, 2r sine B हो। अनि साइन सी भनेको के हो, साइन 2c भनेको के हो, साइन 2c भनेको के हो भने 2 sine C into cos C हो। 2 साइन सी इन्टु के हो, कस सी हो। प्लस यो एउटा सीलाई यतिकै छोडिदिउँ, अर्को सीलाई के लेख्न मिल्छ, 2r sine C लेख्न मिल्छ। अनि साइन 2b के लेख्न मिल्छ, 2 sine B into sine C लेख्न मिल्छ है। यो सबै फर्मुलाहरू हो, हामीले फर्मुलामा त्यसलाई एक्सप्रेस गर्यौँ। अब हामी के गर्छौँ त भन्दा यो सबैबाट के कमन आउँछ हेर्नुहोस् त, यो 2r 2r common आयो, साइन बी साइन बी पनि कमन छ, साइन सी साइन सी पनि के छ, कमन छ है। 2r sine B sine C common छ, जम्मैबाट कमन लिइदिनुहोस् त। एउटा कमन के भयो 2r, अर्को कमन के भयो साइन बी होइन, अर्को कमन के भयो, यहाँ साइन बी छ, यतापट्टि पनि साइन बी छ, यहाँ साइन सी छ, यतापट्टि पनि के छ, साइन सी छ, साइन सी पनि कमन भयो, साइन सी कमन रह्यो के हेर्नुहोस्, रको जति लेखिदिनुहोस्, बी, यो बी रह्यो, 2r common भयो, sine B sine C common भयो, cos C plus रह्यो के C, 2r sine C common, C C cos B रहनु भने यो कसरी सी भयो, 2 साइन बी कस बी नै हो नि, यहाँ कस बी नै हो, यो साइन सी यो साइन सी कमन हो, यो कमन होइन है, यो चाहिँ त्यतिकै रह्यो सी अनि साइन बी, साइन बी। अब यहाँ हेर्नुहोस् त, यो 2r sine B छ, 2r मैले एकचोटि यसरी लेखेँ, 2r sine B into sine C, अब B cos C plus C cos बीलाई के लेख्न मिल्ला प्रोजेक्सन ल अनुसार? प्रोजेक्सन लले भन्छ B cos C into C cos B भनेको त बी र सी यहाँ आयो, ए बाँकी रह्यो नि त, त्यो भनेको के हो, ए हो। तपाईँले यहाँ सिन्स लेखेर के लेख्न मिल्छ, प्रोजेक्सन ल लेख्न मिल्छ है। प्रोजेक्सन ल एप्लाई गरेको हामीले 2r। अब क्वेसन के छ हेर्नु त, 2ab sine C छ, यहाँनिर 2r common होइन, 4r common रहेछ है। यहाँ हेर्नु त, यहाँ के छ है कमन, 4r छ कि छैन, 4r common छ। हेर्नुहोस् त, यहाँ 2 2 जा 4, 2 2 जा 4, 4r common हो। अब यो 4r हामी के लेख्नु भने 2 into 2 into 2r sine B गरौँ न, यो 2 भइहाल्यो होइन, 4लाई 2 इन्टु 2 गर्न पाइयो नि त, यो 4 भइहाल्यो। 2r sine बीलाई के लेख्न पाइयो त, 2r sine B भन्यो भने यो एलाई पहिला लेखौँ, अनि 2r sine B भनेको त फेरि बी हो नि त, 2 2 भइहाल्यो, यो ए ए भइहाल्यो, 2r sine B भनेको के हो, बी भयो, अनि के छ उतापट्टि साइन सी छ, जुन हाम्रो के हो आरएचएस हो, प्रुफ्ड। यसरी हामी आरएचएसलाई प्रुभ गर्छौँ। ल यो पनि भयो, 3 को बी पनि कम्प्लिट, 3 को बी कम्प्लिट। ल नेक्स्टमा जाउँ, फेरि 3 को सीमा जाउँ।
3 को सी यस प्रकार छ, सल्युसन भन्ने सल्युसन। यसको एलएचएस लिएर गरौँ। एलएचएसले के भन्छ हेर्नुहोस् त, त्यो एलएचएसलाई एकचोटि जस्ताको तस्तै तपाईँले कपी गर्नु होला। अब यो एलएचएस लिने हो भने यो दुईटा टर्मलाई हेर्नु त, यो A C square cos square बीलाई मैले यसो लेख्दा हुन्छ सी कस बीको whole square plus B cos सीको होल स्क्वायर, यसो लेख्न नि त पाइन्छ हैन, plus BC cos B minus C. यो हाम्रो लेफ्ट ह्यान्ड साइड भयो। अब यसलाई के गर्छौँ हामी हेर्नु है, यसलाई हामी के गर्छौँ भने is equal to यो A square plus B square जस्तो भयो कि भएन। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ भन्नु त, ए प्लस बीको होल स्क्वायर माइनस 2ab हुन्छ। यो फर्मुलामा यसलाई चेन्ज गरिदिनु, के हुन्छ C cos B plus B cos C को होल स्क्वायर माइनस 2a भनेको कति, C cos B into B cos C plus BC cos B minus C हुने भयो। यति कुरा तपाईँले बुझ्नु पर्यो। अब के छ हेर्नु त, अब के छ भन्दा यो C cos B plus B cos C भनेको प्रोजेक्सन ल अनुसार के हो, ए हो। यतिको ठाउँमा के लेखिदिने, ए, ए को स्क्वायर माइनस। अब यहाँनिर हेर्नुभयो भने के छ त, यहाँ यो बी र सी कमन छ हेर्नु त, यहाँ बिसी छ, यहाँ पनि बिसी छ। बिसी कमन लिइदिनु, कमन लिएपछि रहन्छ के, 2 cos B cos C त भइहाल्यो, प्लस बिसी कमन आइहाल्यो। कस बी माइनस सीलाई के लेख्न मिल्छ, cos B into cos C minus होइन plus cos B into cos C, cos B into cos C होइन। अनि के यहाँनिर हेर्नु त एउटा गल्ती के भयो हाम्रो, गल्ती के भयो भने यो प्लस हुन्छ त यहाँ, यो माइनस पनि कमन तानिसके पछाडि, यो माइनस कमन तानिसकेपछि यहाँको माइनस पनि कमन आयो, माइनस बिसी कमन आयो, यो प्लस पनि यहाँ के हुने भयो, माइनस हुने भयो, माइनस। अनि यसलाई कस बी माइनस सीलाई cos B minus cos B, cos B into cos C. अब यो माइनसले यता त प्लस हुन्थ्यो, त्यो प्लसलाई पनि के बनाउँछ, माइनस बनाउँछ, दुइटैमा माइनस हुने भयो। माइनस फर्मुला अनुसार cos B into cos C minus, minus होइन प्लस हुन्थ्यो, तर यो माइनसले यता यो माइनस भयो, यो माइनसले यता प्लस बनायो, माइनस होइन minus minus plus, sorry minus plus minus, अनि sine B into sine C भयो है। सिम्पल कुरा छ। अब यहाँनिर के गर्न मिल्छ, A square minus BC 2 cos B cos सीमा कस बी कस सी घटायो भने के हुन्छ, cos B into cos C minus sine B into sine C हुने भयो। Cos B into cos C minus sine B into sine B हुने भयो है। अब यो के हो त, A square minus BC cos B into cos C minus sine B into sine B भनेको त फेरि के होला, कस बी प्लस सी होला नि त। के होला, कस बी प्लस सी हो। त्यो भनेको के हो, कस बी प्लस सी हो। अनि ए स्क्वायर माइनस बिसी भइहाल्यो हैन, यो त कस बी प्लस सी हो। कस बी प्लस सीलाई हामी के लेख्न सक्छौँ होला, अब यहाँ हेर्नु, कस बी प्लस सीलाई हामी के लेख्न सक्छौँ, याद गर्नुहोस् है। हामीलाई के थाहा छ, A plus B plus C is equal to pi भन्ने थाहा छ। यहाँनिर हामीले बी प्लस सीलाई यहीँ छोडिदिउँ भने पाई ए उता जाँदा माइनस ए हुन्छ। यहाँ कस राखिदिनु त, कस बी प्लस सी गर्नुभयो भने कस के हुन्छ, पाई माइनस ए हुन्छ। कस पाई माइनस ए भनेको के हो भन्दा कस कस नै हो, पाईमा कस चेन्ज हुने भएन, कसै हुने भयो। यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, सेकेन्डमा भनेको कस त नेगेटिभ हुन्छ, त्यसैले माइनस हुने भयो। अनि एङ्गल कति छ, ए छ। सो हामी के लेख्न पाउँछौँ त, कस बी प्लस सीको ठाउँमा माइनस कस ए लेख्न पाउँछौँ। के लेख्न पाउँछौँ रे? माइनस कस ए लेख्न पाउँछौँ। Is equal to A square minus minus plus BC के भयो त? कस ए भयो, बिसी कस ए भयो। फेरि हेर्नुहोस्, हाम्रो आरएचएस अझै आएको छैन। यसलाई हामीले के लेखिदिने? ए स्क्वायर प्लस बिसी भनेको बिसी नै भयो। कस एलाई हामी के लेख्न सक्छौँ रे? अघिको जस्तै सुरुमा मैले भनेको थिएँ B square plus C square minus A square upon 2 BC लेख्न सक्छौँ हो। बिसी बिसी के भयो? क्यान्सल भयो। अब के रह्यो त भन्दा हाम्रो तलपट्टि 2 एलसिएम आउँछ, यो मुनि 1 छ, बिसी बिसी क्यान्सल भइहाल्यो, 2 एलसिएम आयो। यहाँ के हुन्छ त? 2 ए स्क्वायर प्लस अनि B square plus C square minus A square हुने भयो। ठिक छ, ठिक छ। ल अब के गर्छौँ हामी? यो 2 ए स्क्वायरमा ए स्क्वायर घटायो भने के हुन्छ? A square plus B square plus C square upon कति भयो त? 2 भयो। र हाम्रो आरएचएस पनि यही हो। यसैलाई हामी के लेख्न सक्छौँ? 1 by 2 A square plus B square plus C square which is equal to RHS proved भनेर हामी भन्न सक्छौँ। यो पनि गाह्रो छैन। ल 3 को सी पनि यसरी हामी कम्प्लिट गर्न सक्छौँ। अब 3 को डीमा जाउँ। फेरि हामी कहाँ जान्छौँ? 3 को डीमा। यसलाई मैले इरेज गरिदिन्छु। 3 को डी हेर्नुहोस् त के छ? 3 को डी छ, यति छ 3 को डी हेर्नुहोस् है। अब सल्युसन भन्ने, यहाँ पनि एलएचएस भन्ने, एलएचएस, ल एलएचएस भयो। अब सी को सी माइनस बी छ। अब हेर्नुहोस् है, सी माइनस बी छ, यहाँ हामी के गर्न सक्छौँ त भन्दा सीलाई प्रोजेक्सन ल लगाउनु त, एलएचएसमा सीको ठाउँमा प्रोजेक्सन ल लगाउनु त के हुन्छ? प्रोजेक्सन ल लगाउँदा सीको A cos B plus B cos A हुन्छ हैन। सी भनेको त के हो? A cos B plus B cos A हो। माइनस उता के छ हाम्रो? बी कस ए छ। अपन बी भनेको के हो? A cos C plus C cos A हो। अनि यतापट्टि के छ? माइनस सी कस ए छ। यो सी कस ए र C cos A cancel, B cos A र B cos A cancel, is equal to कति? A cos B upon A cos C. A र A cancel, which is equal to cos B upon cos C which is equal to RHS proved. केही पनि छैन, एकदमै सजिलो छ। हामीले यहाँनिर के गर्यौँ त? यो सी भनेको कति हो त? प्रोजेक्सन ल अनुसार सी भनेको त के हो त? A cos B plus B cos A हो, माइनस बी कस ए छँदैछ। अनि बी भनेको के हो? ए कस सी प्लस यो सी हो है, C cos A minus C cos A छँदैछ। त्यो त्यो काट्यो, त्यो त्यो काट्यो, बाँकी यति रह्यो, ए ए पनि काट्यो, हाम्रो त्यो आरएचएस एन्सर भयो। ल त्यसरी हामीले यसलाई पनि प्रुभ गर्न सक्छौँ। नेक्स्टमा जाउँ। ई नम्बर पनि एक्ज्याक्टली त्यही हो। हेर्नुहोस् त, एलएचएसमा के छ? एलएचएस के छ भने ए को ठाउँमा प्रोजेक्सन ल अनुसार हामी के लिन सक्छौँ? B cos C plus C cos B upon अनि माइनस के छ यहाँ already? Minus B cos C छ, अपन के सी भन्ने ठाउँमा A cos B plus B cos A minus के बी कस ए। यो बी कस सी र बी कस सी क्यान्सल हैन, बी कस ए र बी कस ए पनि क्यान्सल रह्यो के C A minus B cos C हैन, B cos C plus C cos B भइहाल्यो, माइनस बी कस सी तल A cos B plus B cos A minus B cos A भइहाल्यो हैन, अनि C cos B upon A cos B रहने भयो। के रहने भयो हेर्नु त, सी Cos B upon A cos B रह्यो, C cos B upon A cos B रह्यो। यो cos B cos B cancel भयो। यहाँ हेर्नु त अघिको भन्दा थोरै डिफ्रेन्ट रहेछ है। सी बाई ए बाँकी रह्यो हैन, के बाँकी रह्यो? सी बाई ए बाँकी रह्यो। यो सी बाई एलाई हामी के लेख्न सक्छौँ त? हेर्नु त, सी भनेको त 2r sign C हो, अपन ए भनेको फेरि के हो? 2r sign ए हो। 2r 2r cancel रह्यो के? Sine C upon sine A is equal to RHS proved. RHS proved. यो क्वेसन अलिकति रङ भएछ है। यो साइन कस सी नभएर के हो? यो साइन सी हो, यो पनि के हो? साइन सी हो। यो अगाडिकै कपी पेस्ट गर्दाखेरि थोरै मिस्टेक भएको हो। Sine C upon sine A हो यो, sine C upon sine A। यसरी चाहिँ यो पनि हाम्रो के भयो त? भेरिफाई हुन्छ, प्रुभ हुन्छ। यसरी हामीले क्वेसन नम्बर 3लाई पनि कम्प्लिट गऱ्यौँ। अब हामी क्वेसन नम्बर 4मा जान्छौँ। क्वेसन नम्बर 4 यस्तो छ, यसको पनि एलएचएसबाट हामी सुरु गर्छौँ। Left hand side is equal to A cube sine B minus C छ। यो ए क्युबलाई हामी के लेख्न सक्छौँ होला? ए क्युबलाई हामी A square into A sine B minus C लेख्न सक्छौँ, प्लस बी क्युबलाई पनि हामी के लेख्न सक्छौँ? B square into B sine C minus A लेख्न सक्छौँ, plus C square into C sine A minus B लेख्न सक्छौँ हैन। अब यो ए स्क्वायर ए स्क्वायर नै भइहाल्यो। यो ए को ठाउँमा हामी के लेख्न सक्छौँ? 2r sign ए लेख्न सक्छौँ into sine B minus C भइहाल्यो, plus B square B square नै भइहाल्यो। बी को ठाउँमा के लेख्न सक्छौँ? 2r sine B अनि के छ? Sine C minus A plus C square, C को ठाउँमा के? 2r sine C हैन, सी को ठाउँमा, अनि साइन के हुन्छ त? ए माइनस बी हुन्छ। अब यसलाई हामी कसो गर्ने होला, के गर्ने होला? हेर्नु त, यहाँबाट सबैबाट कमन के आउँछ त? सबैबाट कमन हामी 2r लिन सक्छौँ। 2r common आइसके पछाडि बिचमा के रहन्छ हेर्नु, यो ए स्क्वायर रहने भयो हैन। अनि साइन ए, साइन एलाई हामी के भन्न सक्छौँ? साइन एलाई हामी साइन बी प्लस सी भन्न सक्छौँ। अघि फर्स्ट क्वेसनतिर मैले यो डिस्कस गरेको छु है। साइन ए भनेको के हुन सक्छ? Sine B plus C, A plus B plus C is equal to pi भन्नेबाट यो आउँछ। साइन ए भनेको के हो? Sine B plus C into sine के छ यहाँ? बी माइनस सी प्लस त्यस्तै बी स्क्वायर, साइन बीलाई के लेख्न मिल्छ? साइन सी प्लस ए हो, अघि नै हामीले डिस्कस गऱ्यौँ। साइन सी माइनस ए लेखिदिउँ, साइन सी माइनस ए त्यही छ, प्लस सी स्क्वायर अनि 2r common आयो। साइन सीलाई के लेख्न मिल्छ? साइन सीलाई साइन ए प्लस बी लेख्न मिल्छ इन्टु साइन ए माइनस बी छँदैछ। ब्राकेट क्लोज गरिदिनुहोस् ल, क्यापिटल ब्राकेटले। Is equal to यो 2r भयो। अब यतापट्टि के भयो? यो ए स्क्वायर भयो हैन। Sine B plus C sine B minus सीलाई के लेख्न मिल्छ अरे? अघि नै हामीले कुराकानी गऱ्यौँ, sine square B minus sine square C लेख्न मिल्छ, ठिक छ। Plus B square sine C plus A sine C minus एलाई के लेख्न मिल्छ? Sine square C minus sine square A लेख्न मिल्छ हैन, प्लस सी स्क्वायर भइहाल्यो, यसलाई के लेख्न मिल्छ? Sine square A minus sine square B लेख्न पाइन्छ है। अघिकै क्वेसनसँग रिलेटेड छ है यो, त्यही फर्मुला हामीले यहाँ अप्लाई गरिराखेका छौँ। Is equal to 2r हैन, अनि यहाँ ए स्क्वायर भइहाल्यो। साइन बीलाई हामी के भन्न सक्छौँ भन्नु त? अघि नै मैले सुरुमै भनेको थिएँ नि, साइन बी भनेको के हो? 2r upon 2r upon भन्दा नि b upon 2r। Sine B भनेको के हो? साइन बी भनेको के हो त? B upon 2r हो, यसको whole square minus sine C भनेको के हो? सी अपन 2r, यसको होल स्क्वायर गरिदिउँ, यो ए को ब्राकेट ओपन थियो त्यसलाई क्लोज गरेको, plus b square sine C भनेको सी अपन 2r को whole square minus sine A भनेको ए अपन 2r को होल स्क्वायर, ब्राकेट क्लोज गरिदिउँ, प्लस सी स्क्वायर, यो भनेको ए अपन 2r को whole square minus b upon 2r को होल स्क्वायर, यसको पनि ब्राकेट क्लोज गरिदिउँ। अब यहाँ के हुन्छ हेर्नु त, is equal to यो 2r भइहाल्यो, यहाँबाट सबैबाट के कमन आउँछ हेर्नु त, यो भनेको 4r square हो कि होइन, डिनोमिनेटरमा यसको सबै डिनोमिनेटर भनेको 4r square हो। 1 अपन 4r square हामीले के गर्यौँ, कमन लियौँ है। रह्यो के, ए स्क्वायरले बी स्क्वायरलाई मल्टिप्लाई गऱ्यौँ, a square b square minus a स्क्वायरले C स्क्वायरलाई multiply गऱ्यौँ, a square c square plus b स्क्वायरले C स्क्वायरलाई multiply गऱ्यौँ, b square c square minus b square a square होइन, plus c square a square minus c square b square हुने भयो। यो 2 2 जा 4, यो आर र स्क्वायर क्यान्सल, के रह्यो 1 बाई 2r होइन, 1 बाई 2r रह्यो इन्टु, यो सबै क्यान्सल हुनुपर्छ हेर्नु त, a square b square a square b square a square c square a square c square b square c square b square plus minus sign भएपछि क्यान्सल भयो, is equal to 0 is equal to RHS proved. यसरी हामीले यो 4 को ए नम्बरलाई पनि सल्भ गर्न सक्छौँ। 4a हाम्रो प्रुभ भयो, 4a हाम्रो कम्प्लिट भयो। अब हामी नेक्स्टमा जाउँ, 4b, 4b तिर जान्छौँ हामी। 4b मा के छ भने यति छ, यसलाई हामी के लेख्न सक्छौँ हेर्नु त, b square minus c square upon a square छ। यो ए स्क्वायरलाई हामी एलएचएस हेर्नु है, यसको LHS is equal to b square minus c square upon यो ए स्क्वायरलाई ए इन्टु ए गर्न पाइन्छ, के गर्न पाइन्छ, ए इन्टु ए गर्न पाइन्छ। ए इन्टु ए भनेको के हो त, 2r sign ए हो, ए भनेको के हो, 2r sign ए। अनि यो साइन 2a लाई के लेख्न पाइन्छ, 2 sine A into cos A लेख्न पाइन्छ, प्लस माथि जे छ त्यही गरौँ, c square minus a square राखिदिउँ। बी स्क्वायरलाई हामी के लेख्न सक्छौँ, बी इन्टु बी लेख्न सक्छौँ। बी भनेको के हो, बी भनेको के हो, 2r sine B हो, इन्टु साइन 2b लाई के लेख्न सक्छौँ, 2 sine B into cos B plus यहाँ के गर्छौँ, a square minus b square upon c into 2r, c into c हो, सी भनेको के हो, 2r sine C, अनि इन्टु यहाँ के हुन्छ त हेर्नु त, के रहने भयो त, साइन 2c भनेको 2 sine C into cos C is equal to यो sine A sine A cancel, sine B sine B cancel, sine C sine C cancel हुन्छ। त्यति क्यान्सल भइसके पछाडि के रहने भयो त भन्दा यो 2 र यो 2 पनि क्यान्सल, यो 2 र यो 2 पनि क्यान्सल, यो 2 र यो 2 पनि क्यान्सल, रह्यो के हेर्नुहोस् त, b square minus c square upon a बाँकी रह्यो होइन, अनि आर पनि बाँकी रह्यो, एआर बाँकी रह्यो, इन्टु त्यहाँ के बाँकी रह्यो, कस ए बाँकी रह्यो होइन। यो कस एलाई के लेख्न पाउँछौँ हामी, b square plus c square minus a square लेख्न पाउँछौँ, अपन के 2bc plus c square minus a square upon के बिआर बाँकी रह्यो होइन, यहाँ बी छ यहाँ आर छ, इन्टु कस बी बाँकी रह्यो। त्यो कस बीलाई के लेख्न पाउँछौँ हामी, बी भनेपछि c square plus a square minus b square upon 2ca लेख्न पाउँछौँ, plus a square minus b square बाँकी रह्यो अपन CR बाँकी रह्यो हैन, अनि cos C बाँकी रह्यो। त्यो cos C लाई के लेख्न पाउँछौँ हामी? A square plus b square minus c square upon 2ab लेख्न पाउँछौँ है। कोसाइन ल लगायौँ हामीले। अब यहाँबाट हामी के गर्छौँ त भन्दा यो हेर्नुभयो भने यहाँ के कमन आउँछ, के कमन आउँछ हेरौँ त। यहाँ कमन के आउँछ भने 2abcr common आउँछ। 2abcr सबैतिर 1 by 2abcr common आयो हाम्रो, is equal to 1 by 2abcr के भयो, कमन भयो, अथवा 2rabc भने पनि हुन्छ, 2abcr भने पनि हुन्छ। अब कमन त तानियो, अब के गर्नु पर्यो हामीले, यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। भनेको जस्तै मैले यसलाई यो प्रत्येकले प्रत्येकलाई छुट्टा छुट्टै मल्टिप्लाई गरे पनि हुन्छ। अझ सजिलो बनाउनलाई मैले कसो गरिदिन्छु भने बी स्क्वायर माइनस सी स्क्वायरले केलाई मल्टिप्लाई गर्छु, बी स्क्वायर प्लस सी स्क्वायरलाई मल्टिप्लाई गर्छु, यतिले यतिलाई गर्छु, अनि बाँकी के रह्यो, ए स्क्वायर रह्यो। त्यो माइनस ए स्क्वायरले फेरि के गर्छु त, बी स्क्वायर माइनस सी स्क्वायरलाई मल्टिप्लाई गरिदिन्छु। यतिले यतिलाई, बाँकी रहेको माइनस ए स्क्वायरले पनि यतिलाई। यसो गर्दा के फाइदा हुन्छ भने यो a minus b a plus बीको फर्मुलामा डाइरेक्टली हामी लेख्न सक्छौँ। तपाईँले सेपरेटली यसले यति जम्मैलाई यसले यति जम्मैलाई मल्टिप्लाई गरेर राखे पनि हुन्छ। अनि प्लस त्यस्तै यहाँ c square minus a स्क्वायरलाई केले मल्टिप्लाई गरिदिन्छु, सी स्क्वायर प्लस ए स्क्वायरले गरिदिन्छु। अनि माइनस बी स्क्वायरले केलाई गरिदिन्छु, फेरि माइनस बी स्क्वायरले सी स्क्वायर माइनस ए स्क्वायरलाई गरिदिन्छु। त्यस्तै यहाँ अन्तिममा ए स्क्वायर माइनस बी स्क्वायरलाई केले मल्टिप्लाई गरिदिन्छु, ए स्क्वायर प्लस बी स्क्वायरले गरिदिन्छु, A square plus B square. त्यस्तै माइनस सी स्क्वायरले केलाई गर्छु, ए स्क्वायर माइनस बी स्क्वायरलाई मल्टिप्लाई गरिदिने, is equal to 1 by 2 a 1 by 2 ABC R, अथवा आरलाई अगाडि लेख्दा राम्रो। अनि यो a minus b a plus b भनेको बी स्क्वायरको स्क्वायर माइनस सी स्क्वायरको स्क्वायर हो नि त, त्यो भनेको बी फोर सी फोर अनि माइनस ए स्क्वायरले उता गर्नु त a square b square minus minus plus a square c square. त्यस्तै प्लस यहाँ c four minus a four minus b square c square minus minus plus a square b square, अनि प्लस यहाँ बिचमा plus sign a four a four minus b to the power four अनि minus c square a square plus b square c square हुन्छ। अब यहाँ हामी काटिने जतिलाई काट्छौँ। कुन कुन काटिन्छ होला हेर्नु त। यो b four b to the power four c to the power four c to the power four होइन, ए टु the power four कहाँ छ, ए टु the power four छ कतै, ए टु the power four यहाँ छ होइन, b four c to the power four, यो पावर फोर हुनुपर्ने है, यो पावर फोर हो है, त्यो टू भएछ। यो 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 र यो काट्यो, यो र यो काट्यो ल। अनि यो a square b square a square b square a square c square a square c square b square c square b सबै काट्यो। भनेको के भयो त 1 by 2 ABCR into 0 भयो, is equal to के 0 which is equal to RHS proved. ल यसरी हामी यसलाई पनि 4 को बीलाई पनि हामी प्रुभ गर्न सक्छौँ। र अब हामीले आजको भिडियोमा क्वेसन नम्बर 1 देखि 4 को बीसम्म कम्प्लिट गर्न सक्यौँ। अब 4 नम्बरमा सी, डी र ई हाम्रो बाँकी छ, एफ पनि रहेछ र बाँकी प्रब्लमहरू आगामी भिडियोमा हामी सल्भ गर्छौँ। आजलाई हामी यति नै गर्छौँ र यो भिडियोमा यी प्रब्लमहरू सल्भ गरिएको छ। यसलाई हेरेर तपाईहरुले यसबाट पर्याप्त लाभ लिन सक्नुहुन्छ भन्ने विश्वासका साथ आजको भिडियोबाट आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार।